नमस्ते सबैजनालाई। जनवरी 11 सन्डे को नेप्सेको विकली अपडेट र केही सेक्टरको विकली एनालाइसिस लिएर आएको छु। र अबको फागुन माघ अथवा फागुनमा कुन सेक्टरमा राम्रो सिनारियो हुन सक्ने चान्सेस छ त्यो चारवटा सेक्टर देखिरहेको छु मैले, तीन चारवटा सेक्टर, त्यो सेक्टरको एनालाइसिस र नेप्सेको विकली एनालाइसिस लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है। हिजो एउटा मैले भिडियो बनाएको थिएँ, त्यो भिडियोमा अलिकति नेगेटिभ कमेन्ट गर्नुभएको छ र मैले के भनेको थिएँ भने नेप्सेमा यो 2442 को एउटा लो कन्फर्म गरिसकेको छ मार्केटले र एउटा हामीसँग यो एउटा हाई छ है, यो हाम्रो 3048 को हाई, यो भित्रको लिक्विडिटी भनेको इन्टर्नल लिक्विडिटी हो। 2442 बिलो मार्केट गएर क्विक लिक्विडिटी फर्केर मार्केटमा क्विक लिक्विडिटी लिएर मार्केट फर्किन्छ भने चाहिँ मार्केट 3048लाई ब्रेक गर्न सक्ने चान्सेस हुन्छ भनेर भनेको थिएँ। र त्यो भन्दै गर्दाखेरि मैले प्योरली साइन्टिफिक र स्मार्ट मनी कन्सेप्ट आइसिटीको कन्सेप्टको आधारमा भनिरहेको है। त्यो नभएर मार्केट बढोस्, मार्केट बढ्यो भने हजुरहरूले पनि कमाउनुहुन्छ र मैले पनि कमाउँछु, सबैले कमाउने भनेको मार्केट बढ्दा हो। तर स्मार्ट मनी कन्सेप्ट र प्योरली टेक्निकल एनालाइसिस र डेटा एनालाइसिस साइन्टिफिक कुराकानी गर्दाखेरि के हो त भन्दाखेरि जहिले पनि मार्केटले एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ मार्केटमा के हुन्छ त राम्रो बाउन्स ब्याक आउन सक्ने चान्सेस हुन्छ र सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ मार्केट करेक्सन हुन सक्ने चान्सेस हुन्छ। त्यो ब्याक डाटा हेर्नुभयो भने देख्नुहुन्छ है। र त्यसमा चाहिँ धेरै नेगेटिभ कुरा गर्नुभयो र नेगेटिभ कुराले खासै फरक पर्दैन मलाई। र मार्केट पोजिटिभ हुँदाखेरि हामीले मार्केटलाई प्रेडिक्सन गर्ने भन्दा पनि मार्केटलाई रियाक्ट गर्ने हो है। अब के छ त सिनारियो, विकली सिनारियोबाट मार्केटलाई सुरु गरौँ है। मार्केटमा सिनारियो राम्रो छ, डेलीमा पनि हाम्रो ग्यापलाई फुलफिल गरेर गएको छ। अहिले हामी पोजिटिभै छौँ। अहिले मार्केट 2694सम्म एउटा सजिलै जान सक्ने चान्सेस देखिरहेछ। त्यो एरियामा जाँदै गर्दाखेरि 2694 भन्दा माथि जाने, त्यो एरियामा विकली क्लोजिङ गरेको छ भने चाहिँ त्यो एरियामा हामीले पोजिटिभ हुन सक्छौँ। र विकली क्लोजिङ गरेको छैन र लिक्विडिटी मात्रै स्विप गरेको छ, माथिको प्राइस रिजेक्सन गरेको छ भने चाहिँ त्यो एरियामा अलर्ट हुनुपर्ने हुन्छ, त्यो एरियामा केही करेक्सनको चान्सेस हुन्छ है। अब एकदम इम्पोर्टेन्ट वाच गर्नुपर्ने एरिया भनेको 2694 अथवा 2700 को एरिया को आसपासमा मार्केट सस्टेन गर्छ र 7-8 अर्ब प्लसको भोल्युम पनि सस्टेन आउँछ भने चाहिँ हामीले 2780देखि 2800सम्मको टार्गेट जान सक्ने चान्सेस हुन्छ है। र मार्केटले 2530 को लिक्विडिटी लिएर गएको भए चाहिँ हामीले 2800 भन्दा माथिसम्मको पनि टार्गेट राख्न सक्थ्यौँ। मार्केटमा जहिले पनि एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ मार्केटमा बिग र्याली आउन सक्ने चान्सेस हुन्छ र डिमान्ड जोनमा एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने चाहिँ बिग र्याली आउन सक्ने चान्सेस हुन्छ, सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने चाहिँ बिग करेक्सन हुन सक्ने चान्सेस हुन्छ। यो प्योरली टेक्निकल एनालाइसिस र साइन्टिफिक कुराकानी मात्रै हो। र मार्केटलाई हामीले जहिले पनि प्रेडिक्सन गर्दैनौँ, मार्केटलाई रियाक्ट गर्छौँ। अहिले के छ त सिनारियो पोजिटिभ छ है, विकली पनि पोजिटिभ छ, डेली पनि पोजिटिभ छ र हामीले सिस्टम स्ट्राटेजी डिसिप्लिन। अहिले के छ त मार्केट पोजिटिभ हुँदाखेरि पार्टिकुलर सेक्टर र स्टकलाई फोकस गरेर बाई गर्न मिल्छ। मार्केटमा नजिकै सप्लाई जोन 2694सम्म मार्केट जान सक्ने चान्सेस देखिरहेछ। त्यो एरियाभन्दा माथि जाने, लिक्विडिटी स्विप गर्ने, त्यो एरियामा ट्र्याप भयो भने चाहिँ त्यो एरियामा प्रफिट पनि बुक गर्दा बेटर हुन्छ। र मार्केटले 2694 भन्दा माथि नै सस्टेन गर्छ र 7-8 अर्ब प्लसको भोल्युम सस्टेन कन्टिन्यू आइरहेको छ भने चाहिँ हामीले 2780देखि 2800सम्मको टार्गेट राख्न सक्छौँ। त्यो एरियालाई ब्रेक गरेर जानको लागि चाहिँ हामीलाई 12-15 अर्ब प्लसको भोल्युम आउँछ र क्लोजिङ क्यान्डलले ब्रेक गर्छ र सस्टेन हुन्छ भने चाहिँ 2800लाई क्लोजिङ क्यान्डलले ब्रेक पनि गर्छ र सस्टेन हुन्छ भने चाहिँ हामीले लगभग लगभग यो हामीसँग एउटा फेयरभ्यालु ग्याप छ 29, लगभग लगभग यो एरिया है। त्यो भनेको कति हो त भन्दाखेरि लगभग लगभग 2900सम्म जान सक्ने सिनारियो देखिन्छ है। त्यस्तो एकुमुलेसन हुँदै नभए पनि होइन, र लिक्विडिटी चाहिँ ल्याएको छैन के। रिटेलरसँग सस्तो रेटमा कित्ता खोज्ने स्मार्ट मनीको बिजनेस र महँगोमा हामीलाई नै बेच्ने उनीहरूको बिजनेस हो नि त। कित्ता खोस्या देखिन्छ त, डेलीमा चाहिँ अलिकति कित्ता खोस्या देखिन्छ, एउटा स्ट्रक्चरको प्याटर्नको कित्ता खोस्या देखिन्छ, तर विकलीमै हाम्रो 2442 अथवा 2530 को त्यो डाउन साइड लिक्विडिटी लिएर गएको जस्तो देखिँदैन है। त्यही भएर अहिले एकदम बिग र्याली आएर 3050 ब्रेक गर्ने चान्सेस भन्दा पनि एउटा 2800सम्म जान सक्ने चान्सेस चाहिँ देखिरहेको छु। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्ने, सप्लाई जोनहरूमा मार्केटले रिजेक्सन खान्छ अथवा ब्रेक गरिदिन्छ तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्दैन भने चाहिँ त्यो एरियामा प्रफिट बुक गर्दा बेटर हुन्छ है। नेप्सेको कुराकानी गर्दाखेरि नेप्सेको कुराकानी गर्दाखेरि विकलीमा सिनेरियो पोजिटिभै छ। मार्केट पोजिटिभ हुँदा हामीले पोजिटिभै लिनुपर्छ र बढ्दै गर्दाखेरि सप्लाई जोनहरूमा अलर्ट हुने। हामीले के गर्ने त भन्दाखेरि लिक्विडिटीमा मास्टर गर्ने। लिक्विडिटी लिन्छ, सप्लाई जोनलाई माथिको प्राइस रिजेक्सन गर्छ भने चाहिँ त्यो एरियामा त्यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने एक्जिट गर्ने अथवा 1Hमा स्मुथ एमए भनेर लगाइदिने। त्यही क्यान्डल 1Hमा स्मुथ एमए भनेर इनेबल गरिदिनु होला। त्यसले सेल दियो भने सेल गर्न सक्नुहुन्छ अथवा सिम्पल स्ट्राटेजी सुपर 10 10/2 को सेटिङ लगाउनु होला, त्यसले सेल दियो भने सेल गर्नु होला है। र अब प्रोबेबिलिटी राम्रो सेक्टर कुन कुन छ त भनेर एनालाइसिस गर्नु पर्दाखेरि एउटा फाइनान्स सेक्टरमा सिनारियो ठिकठिकै देखिन्छ है, किनभने धेरै घटिसकेको छ, डिमान्ड जोनमा आइसकेको छ। यो पहिलाको सप्लाई जोन अबको लागि डिमान्ड जोन हुन्छ है। लगभग 200 EMA को नजिकै आइरहेको छ। यो एरियामा के गरिरहेको छ त भन्दा प्याटर्न पनि राम्रो बनाएको छ, विकलीमै एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ। यो एरियामा प्रिभियस क्यान्डलको लिक्विडिटी पनि ल्याएको छ है। फाइनान्स सेक्टर पोजिटिभ छ। फाइनान्स सेक्टर बढ्ने नै हो भने 2440 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ हामीले 2768सम्मको टार्गेट राख्न सक्छौँ। अबको लागि स्विङ ट्रेडको लागि चाहिँ फाइनान्स सेक्टर वाच गर्न सक्नुहुन्छ। केही करेक्सनमा बाई गर्दा पनि बेटर हुन्छ है। फाइनान्स सेक्टर स्पेसली वाच गर्नु होला। वाच त्यसको लागि एउटा फाइनान्स सेक्टर धेरै बिग र्याली त आउँदैन जस्तो देखिन्छ, त्यस्तो बिग र्यालीको लागि यो एरियामा जस्तो एकुमुलेसन देखिँदैन। 2768सम्म जान सक्ने चान्सेस छ, तर 2440 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। कस्तो स्टक हेर्ने त भन्दाखेरि फन्डामेन्टल राम्रो, जस्तै एमएफआइएल त बढिसक्यो, एमएफआइएल पछिको राम्रो फन्डामेन्टल कुन हो? आइसिएफसी, सिएफसिएल, जिएफसिएल, त्यस्तो त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। तर प्याटर्न चाहिँ एकुमुलेसन टाइपको प्याटर्न बनाएको हुनु पर्यो है। अर्को डेभलपमेन्ट ब्याङ्कमा के छ त सिनारियो? डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि ठिक छ है। डेभलपमेन्ट ब्याङ्क सिनारियो राम्रो छ, प्याटर्न पनि के गरिरहेको छ त भन्दाखेरि एकुमुलेसन टाइपको। यो एरियामा यो एरियाको डिमान्ड जोनको लिक्विडिटी ल्याएको छ है। यो प्रिभियस क्यान्डलको लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो। राम्रो र्याली आउनको लागि चाहिँ 5623 भन्दा माथि सस्टेन गर्छ र भोल्युमहरू पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ हामीले यो डेभलपमेन्ट ब्याङ्कलाई 5998 लगभग लगभग 6000सम्मको टार्गेट राख्न सक्छौँ। 5623 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो र्याली आउन सक्ने चान्सेस छ। कस्तो स्टक हेर्ने त भन्दाखेरि 400-500को नबढेको डिमान्ड जोनमा भएको एलबिबिएलहरू, केएसबिबिएलहरू, एसएडिबिएलहरू, जिबिबिएलहरू हेर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि लो रिस्क हाई रिवार्ड, धेरै बढेको छैन, बेस फर्मेसन गरिरहेछ, फन्डामेन्टल पनि राम्रो छ। त्यही भएर के गर्ने त भन्दाखेरि डिमान्ड जोनमा भएको स्टकलाई अहिले बाई गर्नुभयो भने चाहिँ प्रोबेबिलिटी माथि जान सक्ने चान्सेस हुन्छ। 1000भन्दा माथिको development bank low cap buy गर्नुभयो भने चाहिँ मार्केट बढ्दै गर्दाखेरि लिक्विडिटी पाउँछ स्मार्ट मनीले, त्यो ट्र्यापिङ भएर करेक्सन हुन सक्ने चान्सेस हुन्छ है। र अर्को सेक्टर चाहिँ छ के? म्यानुफ्याक्चर। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ अलिकति अलर्ट हुनु होला। डिमान्ड जोनमा भएको जस्तै शिवम, सिसिआइएल, सोना त्यस्तोबाट चाहिँ टेन्सन लिनु पर्दैन, बाई जोनमै छ त्यो स्टक चाहिँ वाच लिस्टको लागि राख्न पनि सक्नुहुन्छ, केही करेक्सनमा मजाले बाई गर्न सक्नुहुन्छ है। र धेरै बढेको जस्तै अहिले नयाँ आएको आइपिओहरू धेरै बढेको छ, त्यो कारणले गर्दाखेरि यो manufacture sector all time high पनि ब्रेक गरेर गएको हो। आइपिओहरू मार्केट बढ्दै गर्दाखेरि आइपिओ भनेको जुन जेनजी स्टक भनिरहेछन् त्यो स्टकमा लिक्विडिटी पाउँछ, त्यसपछि ट्र्यापिङ हुन सक्ने चान्सेस हुन्छ है। जेनजी स्टकलाई अथवा म्यानुफ्याक्चर सेक्टरको धेरै बढेको स्टकलाई के गर्ने त यही क्यान्डलको लोभन्दा बिलो क्लोज गऱ्यो भने चाहिँ प्रोफिट बुक गर्दा बेटर हुन्छ। 8487 बिलो क्लोज गऱ्यो भने चाहिँ त्यो एरियामा प्रोफिट बुक गर्दा बेटर हुन्छ। शिवम, जिसिआइएल, सोना चाहिँ बढ्दै बढेको छैन, डिमान्ड जोनमा भएकोलाई टेन्सन लिनु परेन। र अर्को हाइड्रो पावर सेक्टर के छ त? हाइड्रो पावर सेक्टरमा के छ त? हाइड्रो पावर सेक्टरमा पनि यो एरियामा आएर गएको भए चाहिँ अझै पावरफुल हुन्थ्यो। यो एरियामा प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ है, यो चाहिँ पोजिटिभ कुरा हो। हाइड्रो पावर सेक्टर बढ्नको लागि चाहिँ यो एरियाभन्दा माथि चाहिँ सस्टेन गर्छ भने चाहिँ राम्रो र्याली आउला, नभए अहिलेलाई हामीले 3453सम्मको मात्रै टार्गेट राख्न सक्छौँ है। 3453सम्मको टार्गेट राख्न सक्छौँ। त्यो एरियाभन्दा माथि जानको लागि चाहिँ हामीलाई क्लोजिङ क्यान्डलले ब्रेक पनि गर्नुपर्ने हुन्छ र हामीलाई भोल्युमको कन्फर्मेसन पनि चाहिन्छ। त्यो एरियामा जाँदै गर्दाखेरि बाई साइड लिक्विडिटी लिएर ट्र्याप गरेन भने चाहिँ हामीले त्योभन्दा माथिको पनि टार्गेट राख्न सक्छौँ। अहिलेलाई त्यो एरियासम्मको मात्रै टार्गेट राख्दा हुन्छ है। अहिले हेर्ने कुन कुन सेक्टर? हाइड्रो पावर हेर्न सक्नुहुन्छ वाच लिस्टको लागि, डेभलपमेन्ट ब्याङ्क हेर्न सक्नुहुन्छ, फाइनान्स हेर्न सक्नुहुन्छ र अर्को चाहिँ कुन छ त भन्दाखेरि माइक्रो फाइनान्स के छ एकचोटि हेरौँ। माइक्रो फाइनान्स सेक्टरमा पनि नबढेको स्टकहरू है, डिमान्ड जोनमा भएको नबढेको जस्तै आरएसडिसी हुनसक्छ, नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्नु होला। आरएसडिसी के छ एकचोटि हेरौँ।
त्यति धेरै बढेको छैन, पोजिटिभ छ है। क्यान्डल पनि राम्रो छ। यस्तो स्टकहरूलाई बाई गर्नुभयो भने टेन्सन लिनु पर्दैन। EMA 200बाट सपोर्ट लिइरहेको छ। यस्तो यस्तो स्टकहरूलाई बाई गर्नुभयो भने चाहिँ टेन्सन लिनु पर्दैन। टुप्पोमा पुगेको स्टकहरू बाई गर्नुभयो भने चाहिँ टेन्सन हुन्छ है। अर्को सेक्टर चाहिँ कुन छ त भन्दाखेरि अदर्स। अदर सेक्टरमा चाहिँ त्यस्तो बबाल सिनेरियो देखिँदैन है। अदर सेक्टर चाहिँ केही करेक्सनकै चान्सेस देखिरहेको छ। अदर सेक्टर चाहिँ वा त्यसको लागि अहिले नराख्नु होला। नन लाइफमा पनि त्यस्तो बिग र्याली अहिले नै आउने जस्तो सिनेरियो चाहिँ देखिएको छैन। तर यो एरियामा के भएको छ त भन्दाखेरि यो इन्स्टिट्युसनल टाइपको क्यान्डलको लिक्विडिटी ल्याएको छ, अर्डर ब्लकबाट फर्किएको छ। अब नयाँ लो बनाउन जान सक्ने चान्सेस चाहिँ कम छ। यो एरियाबाट अब स्लोली एकुमुलेसन भएर माथि नै जाने हो कि जस्तो सिनेरियो देखिन्छ। एउटा यो सेल अर्डर ब्लक छ, त्यो एरियासम्म जान सक्ने चान्सेस छ। त्यसको लागि स्विङ ट्रेड भन्दा पनि अलिकति केही टाइम लाग्न सक्ने जस्तो देखिन्छ है। नन लाइफ पनि डिमान्ड जोनमा भएको हेर्न सक्नुहुन्छ, जस्तै एसआइसिएलहरू बाई गर्न सक्नुहुन्छ, त्यस्तै त्यस्तै प्याटर्न भएको, त्यस्तै लिक्विडिटी लिएको। जस्तै एसआइसिएल हेर्नुहुन्छ भने डिमान्ड जोनमा के गरिरहेको छ त लिक्विडिटी ल्याएको छ। त्यो एरियाभन्दा तल जान सक्ने चान्सेस चाहिँ एकदम कम छ। एसआइसिएलमा के छ त भन्दाखेरि पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने धेरै राम्रो सिनारी छ। यो एरिया स्मार्ट मनी इन्ट्री भएको एरिया, यो एरियाभन्दा तल जाँदैन, 554 भन्दा बिलो चाहिँ जाँदैन। करेक्सनमा बाई गर्नुभयो भने चाहिँ यसको रिस्क रिवार्ड रेसियो चाहिँ धेरै राम्रो छ। मिनिमम 20, 25, 30% चाहिँ रिटर्न दिन सक्ने चान्सेस छ, तर सर्ट स्विङको लागि चाहिँ होइन है। अब लाइफ इन्सुरेन्स के छ त? लाइफ इन्सुरेन्स सेक्टरमा ठिक ठिकै छ है। लाइफ इन्सुरेन्स सेक्टर ठिकै छ, अलिकति करेक्सन हुन्छ भने चाहिँ बेस्ट बाई जोनतिर आउँछ। अझै चाहिँ बेस्ट बाई जोनमा आएको छैन। बेस्ट बाई जोन चाहिँ यो एरिया अथवा यही डोजी क्यान्डलको हाईभन्दा माथि 12,990 भन्दा माथि क्लोज गर्छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ र यो डोजीभन्दा तल नै क्लोज गर्छ भने चाहिँ यो एरियामा यसरी आएर यसरी जान सक्ने चान्सेस हुन्छ है। दुईवटा सिनारी हुन्छ, यो डोजी क्यान्डलको हाईलाई ब्रेक गर्छ अथवा लोलाई ब्रेक गर्छ। लोलाई ब्रेक गर्छ भने करेक्सनको चान्सेस भयो, हाईलाई ब्रेक गर्छ भने चाहिँ माथि नै जान सक्ने चान्सेस भयो। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अब आउने विक चाहिँ को क्यान्डलको क्लोजिङ कता गर्छ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ है, किनभने हामीसँग फेयर भ्यालु ग्याप छ, मिटिगेटेड गरेको छैन। अनमिटिगेटेड फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गरेर मात्रै माथि जान सक्ने चान्सेस हुन्छ है। सेक्टरको कुराकानी लगभग यति नै भयो। स्विङ ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स हेर्न सक्नुहुन्छ र हाइड्रो हेर्न सक्नुहुन्छ। ब्याङ्क चाहिँ कहिले चल्छ त भन्दाखेरि ब्याङ्क चल्नको लागि चाहिँ मार्केट 2700 भन्दा माथि सस्टेन गर्नु पर्यो। 12-15 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हाई क्याप सेक्टर चल्न सक्ने चान्सेस हुन्छ। अहिले चाहिँ मिड क्याप लो क्यापहरू हेर्नुभयो भने चाहिँ बेटर हुन्छ है। हवस्, आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अब आउने सन्डे, नेक्स्ट सन्डेदेखि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। हामीले basic to advance smart money concept 2 महिना डेढ लगभग लगभग 40 दिन प्लसको क्लास हुन्छ, 2 महिना जतिको क्लास हुन्छ। त्यसमा रेकर्डेड भिडियो पाउनुहुन्छ बोनसको रूपमा, बाई सेल रिकमेन्डेसन ग्रुप फ्रीमा र डेली भिडियो अपडेटहरू र बाई सेल रिकमेन्डेसनमा चार्टसहित दिन्छौँ। त्यो रेफरेन्सको लागि, एजुकेसन पर्पजको लागि त्यो पनि लिन पाउनुहुन्छ। एक वर्षको लागि बोनसको रूपमा बाई सेल रिकमेन्डेसन फ्री र क्लास चाहिँ 8 देखि 9 बजे हुन्छ, 2 महिनाको हुन्छ। त्यसमा छुटेकोले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ है। त्यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो नम्बरमा वाट्सएप गर्नु है त। मार्केटमा के छ सिनारियो भनिहालेँ मैले। मार्केटमा विकली सिनारियो त्यस्तो नराम्रो छैन। मार्केटलाई रियाक्ट गर्ने हो, मार्केटलाई प्रेडिक्सन गर्ने होइन। हिजोको भिडियोमा गाली गर्नुभएको थियो, केही फरक पर्दैन। मार्केटमा जहिले पनि एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ मार्केटमा राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। र मैले स्मार्ट मनी कन्सेप्ट आइसिटीको कन्सेप्टको आधारमा भनिरहेको थिएँ, 2442 बिलो जान्छ भने चाहिँ म 3000सम्मको टार्गेट राख्छु। त्यो एरियामा 1:5 भन्दा पनि माथिको रिस्क रिवार्ड रेसियो भेटिन्छ भन्न खोजेको थिएँ। त्यसमा गाली गर्नुभयो, 2442 आउँछ भन्न खोजे होइन, आउन सक्ने चान्सेस एकदम कम छ। तर त्यो एरियामा आउँछ भने चाहिँ मार्केट 3050लाई ब्रेक गरेर जान सक्ने चान्सेस हुन्छ, किनभने 3042 बिलो क्लोज गऱ्यो भने चाहिँ रिटेलर पेनिक भएर सबै किता बेचिदिन्छ। त्यो एरियामा सबै किता स्मार्ट मनीले पाउँछ। त्यो एरियामा के गर्छ त स्मार्ट मनीले रिटेलरको किता खोसेर मार्केटलाई माथि लग्ने हो र 3050लाई ब्रेक गर्यो भने रिटेलरहरू अब पहिलाको सप्लाई जोन ब्रेक भयो, अब चाहिँ क्या बाई गर्नुपर्छ, बुल स्टार्ट भयो भनेर बाई गर्छ। त्यो एरियामा सबै किता स्मार्ट मनीले रिटेलरलाई बेचिदिन्छ, त्यसपछि मार्केट करेक्सन हुन्छ है। मार्केट साइकोलोजी यसरी चल्छ। मैले त्यो data analysis, technical analysis, smart money concept, ICT कन्सेप्टको आधारमा भनिरहेको थिएँ र मैले धेरै गाली गर्नु केही फरक पर्दैन। मार्केट बढोस्, म रङै भए पनि केही फरक पर्दैन, तर मार्केट बढ्नै पर्छ। मार्केट बढ्दा नै हो हजुरहरूले पैसा कमाउने, मैले पैसा कमाउने भनेको मार्केट बढ्दा नै हो। तर मेरो एनालाइसिसले भन्न खोजेको के हो त भन्दाखेरि स्मार्ट मनी कन्सेप्टको एनालाइसिसले जहिले पनि मार्केट लो अथवा एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ मार्केटमा राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ र जहिले पनि सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ राम्रो करेक्सन हुन सक्ने चान्सेस हुन्छ। त्यो ब्याक डाटाले पनि देखाउँछ, हजुरहरूले एनालाइसिस गरेर ब्याक डाटा हेरेर पनि हेर्न पनि सक्नुहुन्छ र मैले भनेको कुरा मिल्नै पर्छ र मैले भनेकै कुरा हुन्छ भन्न खोजे पनि होइन। र एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ मार्केटमा बिग र्याली आउन सक्ने चान्सेस हुन्छ भने हो। मार्केट पोजिटिभ छ, मार्केट पोजिटिभ हुँदासम्म टेन्सन लिनु परेन। र हामीले यो एरियामा सेल साइड लिक्विडिटी लिइसकेपछि बाईको लागि हेर्ने भन्छौँ। यो एरियामा सेल साइड लिक्विडिटी ल्यायो, त्यसपछि हामीले बाईको लागि हेऱ्यौँ। अहिले हामीले एउटा ट्रेन लाइनै तान्छौँ भने पनि यो ट्रेन लाइन ब्रेक नगर्दासम्म हामीले टेन्सन लिनै पर्दैन है। यो ट्रेन लाइन ब्रेक नगर्दासम्म टेन्सन लिनु पर्दैन। बढ्दै गर्दाखेरि 2694 भन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, 8-10 अर्ब 7-8 अर्ब प्लसको भोल्युम आयो भने चाहिँ हामीले 2800सम्मको टार्गेट राख्न सक्छौँ। 2800 ब्रेक गर्दा चाहिँ 12-15 अर्ब प्लसको भोल्युम क्लोजिङ क्यान्डलले ब्रेक गरेर सस्टेन गर्छ भने चाहिँ हामीले 2900सम्मको टार्गेट राख्न सक्छौँ है। त्यो तरिकाले सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। एउटा सिम्पल स्ट्राटेजी लगाउन सक्नुहुन्छ, त्यो स्ट्राटेजी 1H मा लगाउनु होला ट्रेडरहरूले। आरएसआई स्मुथ एमए लगाउनु होला अथवा सुपर 10 लगाउनु होला। त्यसले बाई दिएको छ भने बाई गर्नुहोस्, त्यसले सेल दिएको छ भने सेल गर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ हजुरहरूको के हुन्छ त, लो रिस्क हाई रिवार्ड, लस हुन सक्ने चान्सेस एकदम कम र प्रफिट हुन सक्ने चान्सेस एकदम धेरै हुन्छ है। यति नै भने आजलाई। Thank you सबैजनालाई।